नमस्कार साथीहरू, म तपाईको आफ्नो मित्र हरि चौधरी। तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया। मित्रहरू, आज पनि तपाईहरू समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु जो फेसबुक मेस्सेंजर सम्बन्धी रहेको छ। हाम्रो मुलुकमा दिन प्रतिदिन अत्याधिक फेसबुक एकाउन्टहरू खुलिरहेको छन्। मित्रहरू, तपाई पनि यदि फेसबुक चलाउनुहुन्छ भने मेस्सेंजर अवश्य पनि चलाउनुहुन्छ होला। त्यसैले गर्दाखेरि अहिले फेसबुकले धेरै कुराहरूलाई मध्यनजर राखेर हाम्रो नयाँ नयाँ अपडेटहरू ल्याएको छ, जो फेसबुक मेस्सेंजर सम्बन्धीमा एकदम राम्रा राम्रा सेक्रेट अप्सनहरू छ, जो जानेर नजानेर दुरुपयोग हुन गइरहेको छ, त्यो दुरुपयोग हुनबाट बच्नुहुन्छ। एकदम मुख्य मुख्य महत्त्वपूर्ण पाँचवटा सेक्रेट अप्सनको बारेमा बताउन गइरहेको छु। त आउनुहोस् जानौँ ती पाँचवटा सेक्रेट अप्सनको बारेमा है त।
मित्रहरू, यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मेस्सेंजर ओपन गर्नुपर्ने हुन्छ। मेस्सेंजर ओपन गर्नुहोस् र पहिलो ट्रिक रहेको छ हाम्रो सिक्रेट अप्सन। साथीहरू, कहिलेकाहीँ के हुन्छ भनेदेखि साथीहरूसँग आफ्नो फेसबुक साथीहरूसँग एकदम गोप्य कुराकानी गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो भयो भने सिक्रेट अप्सनको हामीले प्रयोग गर्नुपर्छ। त्यसको लागि के गर्ने, हामीले फेसबुक मेस्सेंजर ओपन यसरी गर्ने अनि तपाईँ माथिपट्टि एउटा पेन्सिल जस्तो देख्नु भएको छ, त्यहाँनिर टच गर्नुहोस् हैन। टच गरेपछि यहाँ जो छ तपाईको ताला लागेको खोल्ने र जसलाई तपाईले टिक लगाउनुहुन्छ त्यो सिक्रेट अप्सन हुन्छ। एउटा तरिका यो हो। अर्को तरिका के हो भने तपाईले सिधै जो साथीसँग फ्रेन्डसँग तपाईले सिक्रेट अथवा गोप्य कुरा गर्न चाहनुहुन्छ तपाईले त्यो साथीलाई सिलेक्ट गर्नुहोस् र यहाँ आई जस्तो माथि देखिएको छ दायाँतिर, त्यहाँ टिक लगाउनुहोस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ ताला लागेको गो टु सिक्रेट कन्भर्सेसन। साथीहरू, के हुन्छ भने तपाईको पासवर्ड अरूले कसैले थाहा भए पनि तपाईको कुराकानी कसैले हेर्न सक्दैन, रिड गर्न सक्दैन र कसैले ह्याक गर्यो भने पनि रिड गर्न सक्दैन। तपाईले यहाँ गो टु सिक्रेट अप्सन गर्नुहोस् र यहाँबाट अब तपाईले कुनै पनि कुराकानी च्याटिङ गर्न सक्नुहुन्छ। मित्रहरू, हाम्रो अर्को ट्रिक रहेको छ इग्नोर म्यासेज। इग्नोर म्यासेज हुन्छ के भने मित्र साथीहरू, तपाईलाई कुनै पनि फ्रेन्डले बारम्बार कुनै म्यासेज गरेर परेशान गरिरहेछ, तपाईले उसलाई जति भने पनि ऊ मान्दैन भने त उसको म्यासेज तपाईले इग्नोर गर्न सक्नुहुन्छ। कसरी? एकपटक त्यस व्यक्तिको, त्यस साथीको म्यासेज इग्नोर गर्नुभयो भने तपाईको म्यासेज कहिले पनि आउँदैन, तर ब्लक चाहिँ हुँदैन, म्यासेज आउँदैन। जस्तै कि कुनै पनि एउटा साथीको फ्रेन्डलाई यसरी सेलेक्ट गर्नुहोस् र तपाईले यहाँ माथिपट्टि आई जस्तो देख्नु भएको छ त्यहाँनिर टच गर्नुहोस् हैन। त्यसपछि गएर तपाईले यहाँ देखिसक्नु भएको छ नोटिफिकेसनको तल छ इग्नोर म्यासेज। तपाईले यहाँनिर क्लिक गर्नुहोस्, टच गर्नुहोस् र यहाँ इग्नोर लेखेको छ, तपाईले इग्नोरमा टिक लगाउनुहोस् किन अनि त्यसपछि तपाईकोमा कहिले पनि म्यासेज आउँदैन। अहिले म इग्नोर गर्दैन किनकि फेरि उसको म्यासेज मकहाँ आउन छोड्छ साथीहरू हैन। त्यस्तै अब अर्को ट्रिक रहेको छ, हामी तपाईलाई कुनै पनि साथीले अश्लील कुराहरू पठाइरहेको छ हैन र तपाईलाई मार्ने कुट्ने धम्की दिइरहेको छ अथवा त्यस्तो खालको मेसेज आइरहेको छ भने तपाईले फेसबुक कम्पनीलाई रिपोर्ट गरेर उसको आइडी ब्लक गराउन सक्नुहुन्छ हैन। त्यसको लागि के गर्ने भनेपछि अब ब्लक गराउनको लागि 100% चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, तर पनि सम्भावना हुन्छ कि त्यसको आइडी ब्लक हुनको लागि। त्यसको लागि कसरी रिपोर्ट गर्ने भनेपछि तपाईले एउटा साथीलाई, फ्रेन्डलाई यसरी चुज गर्नुहोस् जो साथीले तपाईलाई को नराम्रो म्यासेज छ। त्यसपछि आई जस्तो देखिनु भएको छ त्यहाँ जानुहोस् र सबसे लास्टमा देख्नुहोस् यहाँनिर लेखेको छ समथिङ्स रङ भनेर लेखेको छ, तपाईले त्यहाँ टिक लगाउनुहोस् हैन। त्यसपछि तपाईले टिक लगाएपछि यहाँनिर धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, त्यहाँमध्ये तपाईलाई के सम्बन्धी छ हैन त्यो सम्बन्धी टिक लगाउनु होला, हैन भने ह्याट स्पिचमा टिक लगाउनुहोस् हैन। त्यसपछि तपाईले सेन्ड फिडब्याकमा जानुहोस् हैन। सेन्ड फिडब्याकमा गएपछि तपाईले यहाँ रिपोर्ट कन्भर्सेसन भनेर लेखेको छ, तपाईले यहाँ टिक लगाउनुहोस् है। अनि त्यसपछि टिक लगाएपछि यहाँ तिनवटा अप्सन आउँछ तल, select message, report enter conversation, cancel लेखेको छ। रिपोर्ट इन्टरमा गर्नुभयो भने तपाईको यो रिपोर्ट फेसबुक कम्पनीमा पुग्छ र उनीहरूले त्यसमा मध्यनजर राख्छन्। र अहिले म गर्दैन रिपोर्ट इन्टर, किनकि फेरि यसको रिपोर्टमा मध्ये ध्यान जान्छ, निगरानी राख्छ फेसबुकले, त्यसैले गर्दाखेरि अहिले म गर्दैन। त मित्रहरू, हाम्रो चारौँ टिक छ निकनेम।
मित्रहरू, तपाईको फेसबुक साथी कतिवटा छन्, जतिजना साथीहरू छन् त्यतिजनालाई तपाईले आफूले चाहेको जे नाम देखाउन चाहनुहुन्छ त्यही नाम उता तपाईको साथीले देखिन्छ, तपाईको साथीले देख्छ हैन। तपाईको वास्तविक नाम चाहिँ लुक्छ र तपाईले जे चाहनुहुन्छ त्यही नाम देखाउन सक्नुहुन्छ। हरेक साथीलाई हरेक अलग अलग नाम देखाउन सक्नुहुन्छ। जस्तै तपाईले कुन साथीलाई देखाउन चाहनुहुन्छ त्यसलाई एउटा फ्रेन्डलाई यहाँनिर टच गर्नुहोस् हैन। त्यसपछि गएर तपाई आई जस्तो देखिनु भएको छ माथि, त्यहाँ टच गर्नुहोस्। त्यसपछि यहाँ एक दुई तेस्रो नम्बरमा तपाईको छ निकनेम छ हैन। त्यसै गर्दाखेरि तपाईले आफ्नो माथिको जो छ प्रोफाइल जस्तो त्यहाँनिर यहाँ हरे हरे छ, त्यहाँनिर तपाईले जस्तै कि केही पनि नाम दिनुहोस्। यो तरिकाले सेट गर्नुभयो भने तपाईको नाम त्यहाँनिर सेट भइहाल्छ र यो साथीले तपाईको नाम देख्न सक्छ। यसरी गरेर हरेकलाई अलग अलग नाम तपाईले देखाउन सक्नुहुन्छ। मित्रहरू, हाम्रो लास्ट सिक्रेट टिप्स रहेको छ। एउटै मोबाइलमा तपाईको दुईटा आइडी छ र एउटै मोबाइल छ भने एउटै मोबाइलमा दुईटा एकाउन्ट कसरी चलाउने हैन। त्यसको लागि एकदम सजिलो तरिका छ। तपाईले फेसबुक मेस्सेन्जर ओपन गर्नुहोस् र माथि तपाईको प्रोफाइल जस्तो छ त्यहाँ जस्तो हैन, प्रोफाइलमा यहाँनिर टिक लगाउनुहोस् र यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। र यसरी गइसकेपछि तपाईले यहाँ एउटा छ स्विच एकाउन्ट, तपाईले स्विच एकाउन्टमा टिक लगाउनुहोस् र यसरी तपाईले एड गर्नुहोस् र तपाईको अर्को जो आइडी छ नयाँ यहाँनिर इन्टर गर्नुहोस् र एड गर्नुहोस्, एडमा टिक लगाउनुहोला र तपाईको दुईटा एकाउन्ट यसरी चालु हुन्छ। जसरी यहाँनिर दुईटा मेरो एकाउन्ट यहाँनिर चालु छ, त्यसरी तपाईले दुईटा आइडी एउटै मोबाइलमा चलाउन सक्नुहुनेछ। त मित्रहरू, आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि सेयर, लाइक, कमेन्ट गर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।